समितिको रूपमा सदस्यको रूपमा छ भने 2053 सालमा भदौ 27 गते जिल्ला प्रशासन कार्यालयमा दर्ता गरी स्वायत्तता पनि प्राप्त गरेको संस्था हो। सङ्घले 2064 सालमा सदस्यकै सहयोगमा जग्गा खरिद गरी 2064 सालमा जग्गा खरिद गरी 2074 साल भदौ 27 गते जग शिलान्यास गरी 2076 साल असार मसान्तमा भवन सम्पन्न गरी तयारी गरी सोही भवनबाट सेवा सुविधा प्रदान गर्दै आइरहेको पनि यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। यस सङ्घ अन्तर्गत महिला उद्यमी समितिको छुट्टै समिति पनि रहेको यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। स्थापनाकालदेखि नै यस सङ्घले उद्यमी व्यवसायहरूको हक हित संरक्षण तथा सम्वर्धनका लागि परेको छ। यस सङ्घले समय समयमा विभिन्न तालिम कार्यशाला, गोष्ठी, मेला महोत्सव, अन्तर्क्रिया आयोजना गर्दै आइरहेको साथै समय समयमा स्वास्थ्य शिविर, रक्तदान तथा विभिन्न शिविरहरू सञ्चालन गरी सामाजिक उत्तरदायित्व पनि वहन गर्दै आइरहेको तथा यस भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ भक्तपुर जिल्लामा रहेका लघु घरेलु तथा साना उद्यमीहरूको गैर नाफामुखी संस्थाको साझा संस्थाको रूपमा रहेको छ। भक्तपुर घरेलु तथा साना उद्योग सङ्घले आफ्ना सेवा सदस्यहरूलाई चाहिँ प्रदान लगभग भक्तपुर घरेलु तथा साना उद्योग सङ्घमा चाहिँ हामीसँग लगभग 913 जना हाम्रो सङ्घमा आबद्ध सदस्य छन् भने चाहिँ लगभग 450 जना हाम्रो नियमित नवीकरण सदस्यहरू रहेका छन्। लगभग हामीसँग चाहिँ 33 प्रकारका व्यवसायका मित्रहरू हाम्रो सङ्घमा आबद्ध रहेको यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। हाम्रा सदस्यहरूमा जसरी हामीले सङ्घले प्रदान गर्ने सेवाहरूमा नयाँ उद्योग दर्ताको लागि सहयोग गरी आइरहेका छौँ भने सङ्घका सदस्यको उद्योग नवीकरण, आयकर तिर्न सहयोग पनि गर्दै आइरहेको यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। सदस्यहरूलाई समय समयमा परिवर्तन भइरहने नीति नियम तथा सरकारद्वारा प्रदान गर्ने अनुदानबारे जानकारी गराउनका साथै आवश्यक परामर्श तथा सहयोग पनि गर्दै आइरहेको यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। उद्यमीको आवश्यकता अनुसारको तालिम गोष्ठी, तालिम आयोजना तथा औद्योगिक प्रदर्शनीको आयोजना गर्ने तथा त्यस्ता कार्यक्रमहरूमा सहभागी गराउन आवश्यक सहयोग पनि गर्दै आइरहेको यहाँ समक्ष म पुनः एकचोटि जानकारी गराउन चाहन्छु।
हामीले
विभिन्न वित्तीय क्षेत्रमा सहुलियतपूर्ण कर्जाको लागि सहजीकरण गरिदिने पनि गर्दै आइरहेको हामी तपाईँहरू समक्ष जानकारी गराउँछौँ।
त्यो हाम्रो नर्सरी त्यो नेपाल 300 300 हो।
सङ्घमा आबद्ध महिला उद्यमीहरूको जीवन बिमा तथा निर्जीवन बिमाको लागि पनि हामीले
अलिक कुहेसम्म
बिमासँग पनि हामी सहकार्य गर्दै आइरहेको पनि हजुर समक्ष जानकारी गराउन चाहन्छु।
अहिले साह्रो उँधो देख्छ, अलिक कुहे हाम्रो नर्सरी त्यहाँबाट हो पार्टीसँगै
विगतमा घरेलु तथा साना उद्योग सङ्घलाई
है। हाम्रो।
उद्यमी मित्रहरूलाई परेको समस्यामा घरेलु तथा साना उद्योग सङ्घले गरेको कार्यमा हजुरहरूको पत्रकारज्यूहरूले पनि धेरै भूमिका निर्वाह गरेको हामी तपाईँहरू समक्ष म यही जानकारी गराएँ। विगतमा हाम्रा व्यवसायहरू जस्तै कि तपाईँको हाम्रो फर्निचर तथा फर्निसिङ व्यवसाय तथा ब्युटी पार्लरलाई चाहिँ अनिवार्य भ्याट गरेको अवस्थामा चाहिँ घरेलु तथा सानो उद्योग सङ्घले चाहिँ हामीले चाहिँ आन्तरिक राजस्व कार्यालय विभिन्न निकायमा हामीले ज्ञापन पत्र बुझाउन जाँदाखेरि पत्रकारज्यूहरूले चाहिँ त्यस सम्बन्धीमा आफ्नो लेखहरू राख्नु भएको बेला भइसकेपछि सरकारले चाहिँ त्यो नियमित भ्याटबाट चाहिँ सरकारले हटाएको अवस्था थियो भने त्यस्तै गरी विगतमा पनि हाम्रो अव्यवहारिक कर नीति जस्तै कि करलाई चाहिँ अव्यवहारिक रूपमा कर उठाइरहेको आन्तरिक राजस्व कार्यालयले उठाइरहेकोमा त्यसमा पनि हामीले ज्ञापन पत्र बुझाउँदाखेरि तपाईँहरू पत्रकारज्यूहरूले पनि त्यसमा चाहिँ साथ सहयोग गर्नुभएको बेला भइसकेपछि त्यसबाट पनि व्यवहारिक कर प्रणाली अहिले लागू भइसकेको यहाँहरू समक्ष सहर्ष जानकारी गराउन चाहन्छु। त्यस्तै साथ सहयोग हजुरहरूको भक्तपुर घरेलु तथा साना उद्योग सङ्घलाई तथा हाम्रा उद्यमी व्यवसायको प्रवर्धनको लागि हजुरहरूको साथ सहयोगको हामीलाई खाँचो रहनेछ। तपाईँहरूको साथ सहयोगको हामी अपेक्षा गर्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद छ अध्यक्षज्यूलाई सङ्घको जानकारी दिनुभएकोमा। पत्रकार भनेको नै हाम्रो आवाजविहीनहरूको आवाज भनेर चिनिन्छ। त्यसरी नै पत्रकार र पत्रकारितालाई चाहिँ उठाउनु पनि भनेको छ।
समयमा घरेलु उद्योगहरूको अवस्थाका बारे कार्य बारे आफ्ना केही शब्दहरू राखिदिनु हुन सङ्घका निवर्तमान अध्यक्ष श्री प्रेमकृष्ण खतिवडाज्यूलाई पनि विनम्र आग्रह
ल ठिकै। हजुर, कहाँ पुग्नुभयो? सुरु भयो होला अनलाइन।
नमस्ते सम्पूर्ण।
सुरु भयो होला अनलाइन।
सर्वप्रथम मङ्सिर 18 सम्पन्न नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्ष लगायत सम्पूर्ण निर्वाचित साथीहरूमा
गर्दछु। उहाँले आफ्नो
के अरे, हाम्रो नर्सरीको अपोजिटमा, अब 5 कलेज हाम्रो नर्सरीको अपोजिटमा,
शुभकामना व्यक्त गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र भक्तपुर घरेलु साना उद्योग सङ्घ र नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा विगतदेखि नै सहकार्य गरेर अगाडि बढिरहेको हाम्रो अध्यक्षले जानकारी गराउनुभयो।
हाम्रो नर्सरीको अपोजिटमा आउनु। सुन्नुभयो?
विगतमा पनि जुन अव्यवहारिक कर नीति छ, त्यसैले अनिवार्य भ्याट भन्नेको विभिन्न विषयमा छ लगायत अनेक कुराहरूमा पनि जुन हाम्रो समस्या सदस्यहरूलाई परेको समस्याबारे पत्रकारहरूले आफ्नो कलम चलाएर हाम्रो साथीहरूको जुन समस्या हल गर्न सहयोग गर्नुभएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु।
छ छ, त्यो गल्ली छ त, गल्ली छ। अनि हाम्रो नर्सरी भनेको हाम्रो नर्सरीको अपोजिटपट्टि तलपट्टि कलेज त्यहाँ सोधेर आउनु।
यसको साथसाथै पत्रकार साथीहरूले हाम्रा सानसाना व्यवसायहरू जुन हामी ठुलो